Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा समसामयिक विशेष 2080, जसमा हामीले वैशाखदेखि लिएर हालसम्मको यो माघसम्मको सम्पूर्ण समसामयिक ज्ञानलाई एकै ठाउँमा लिएर उपस्थित भएका छौँ। तपाईहरुले अन्य भिडियो हेर्न आवश्यक पर्दैन र तपाईहरुले लोकसेवाका हरेक टाइप्सका एक्जामहरू जस्तै कि शाखा अधिकृत, नायब सुब्बा, खरिदार र विद्युत प्राधिकरण जस्ता अनेकौं इक्जाममा काम दिने महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। टिपोट गर्दै गर्नुहोला, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो मन परे र लाइक अवश्य नै गरिदिनु होला। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो, असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2024 जनवरी 19 देखि 20 तारिकसम्म। कहाँ त? युगान्डामा। नेपालबाट चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए सो सम्मेलनमा। प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय सभा निर्वाचन 2080 कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2080 माघ 11 गते 19 सिटको लागि निर्वाचन भएको थियो। मतदार भने प्रदेश प्रतिनिधिको 53वटा र स्थानीय प्रतिनिधिको चाहिँ 19 मत रहेको थियो। प्रश्न नम्बर 3 रहेको छ, भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा कहिले गरियो? उत्तर रहेको छ सन् 2024 जनवरी 22 तारिकमा नगरा शैलीमा निर्माण गरिएको छ सो राम मन्दिर। सरयू नदीको किनारामा अवस्थित रहेको छ अयोध्याको राम मन्दिर। भारतको उत्तर प्रदेशमा पर्छ कुन राम मन्दिर है त। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 98औं। प्रश्न नम्बर 5, अस्ट्रेलियन ओपन टेनिस 2024 को उपाधि जित्ने खेलाडी को हुन्? उत्तर रहेको छ पुरुषतर्फ चाहिँ जनिक सिनर जुन इटालीका हुन्, महिलातर्फ चाहिँ आर्याना साबलेन्का जुन बेलारुसको हुन् है त। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसमा पनि पुरुषतर्फ रहेका छन् लियोनल मेस्सी र महिलातर्फ एताना बोनमती। प्रश्न नम्बर 7, फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? उत्तर रहेको छ गब्रियल एटाल, 34 वर्षको उमेरमा हुनुभएको छ प्रधानमन्त्री। सन् 2024 जनवरी 9 तारिकमा उनी चाहिँ प्रधानमन्त्री हुनुभएको छ फ्रान्सका। त्यसै गरी साथीको लागि अर्को प्रश्न आएको छ 8 नम्बर, 2080 मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू जस्तै मानश्री पुरस्कार 2080 को पायो? महावीर पुन। वसुन्धरा श्री पुरस्कार 2080 को प्राप्त गर्नुभयो? डाक्टर सन्दुक रुइत। पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राई। साथी टिप्पणी गर्दै गर्नुहोला। उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी शून्यको मूल बापत पाउनुभएको थियो। भैरव पुरस्कार 2080 मुन पौडेल। भैरव वड्याङ्ग पुरस्कार 2080 अभि सुवेदी। भैरव प्रतिभा पुरस्कार 2080 बद्री प्रसाद दाहाल। पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी मनु बापतको पाउनुभएको थियो उहाँ चाहिँ। पद्मश्री साधना पुरस्कार 2080 दुर्गा बराल। पद्मश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेश राज शर्मा। बनिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला तिल विक्रम नेवाङ बापत पाउनुभएको थियो। त्यसै गरी राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइला, यो पुरस्कार पनि तिल विक्रम नेवाङ कृति बापत प्राप्त गर्नुभएको थियो। यो पुरस्कारहरू पाउने व्यक्तिहरूको नाम र कुन पुरस्कार पाउनु भएको छ सबै टिपोट गर्दै गर्नु। तपाईँहरूलाई लोकसभा एकदमै काम लाग्ने महत्त्वपूर्ण जानकारी रहेको छ। त्यसै गरी मदन पुरस्कार 2079 विवेक ओझा ऐठन बापत पाउनुभएको थियो। जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखिया पाउनुभएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 प्रधानाध्यापक डाक्टर वासुदेव त्रिपाठी पाउनुभएको थियो। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 सीताराम कोइराला। आदिकवि भानुभक्त पुरस्कार 2080 घनश्याम कण्डेल। नारायण गोपाल स्मृति पुरस्कार 2080 स्वर किन्नरी तारादेवी र मजाङ्गसेवी गणेश रसिकले पाउनुभएको थियो। राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 डाक्टर रेणु राज भण्डारी र मधेस मानव अधिकार गृहले पाएको थियो। युएनए ह्युमन राइट्स प्राइज 2023 मानव सेवा आश्रमले पाएको थियो भने visa payment excellence award 2023 global IME bank लिमिटेडले प्राप्त गरेको छ।
पेमेन्ट एक्सिलेन्स अवार्ड 2023 चाहिँ एनआइसी एसियाले ब्याङ्क चाहिँ प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 डाक्टर घनश्याम ग्वालीले प्राप्त गर्नुभएको छ भने the international Booker prize 2023 चाहिँ जर्जी गोस्पेडिनोभ उपन्यास चाहिँ हाम्रो टाइम सेल्टर बापत पाउनुभएको छ भने बुकर प्राइज 2023 चाहिँ पल लिन्चले पाउनुभएको छ प्रोफेट सङ बापत। नेल्सन मण्डेला पुरस्कार 2023 क्यारोल सेबेलले प्राप्त गर्नुभएको छ भने डब्लुएचओले प्रदान गरेको स्वास्थ्य पुरस्कार 2023 निक साइमन्स इन्स्टिच्युटले पाएको छ। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 सविता उप्रेती, एबेल प्राइज 2023 लुइस क्याफ्रोली जुन अमेरिकाको हुन् र ब्लू प्लानेट अवार्ड 2023 रिचार्ड थम्पसन र देवराती गुहा सापरीले प्राप्त गर्नुभएको छ भने स्कट होम वाटर प्राइज 2023 चाहिँ एन्ड्रिया रिनाल्डोले प्राप्त गर्नुभएको छ। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। आज हामी यस भिडियोमा महत्त्वपूर्ण जानकारी लिएका आएका छौँ। तपाईँ अर्को भिडियो आउन हेर्न आवश्यक पर्दैन। The person of the year 2023 Taylor Swift, the athlete of the year 2023 Lionel Messi, the CEO of the year 2023 चाहिँ साम अल्टम्यानले प्राप्त गर्नुभएको छ भने ओस्कर अवार्ड 2023 चाहिँ एभ्रिथिङ एभ्रिवेयर अल एट वन्सले प्राप्त गरेको छ भने मिस युनिभर्स 2023 चाहिँ सेनिस प्लासियोस जो नेपालको हुन्, जेन दीपिका ग्यारेट। मिस अर्थ 2023मा चाहिँ द्रिता जिरी नेपालमा चाहिँ रेना मैयाले पाउनुभएको छ, मजगैमा गैयाले। मिस इन्टरनेसनल 2023 अवार्ड चाहिँ एन्ड्रिया रुबिलो नेपालको चाहिँ प्रसिद्धि शाह। मिस अवार्ड 2023 चाहिँ क्यारोलिना विलास्का जो नेपालको चाहिँ श्री इच्छा प्रधानले प्राप्त गर्नुभएको छ। अर्को प्रश्न रहेको छ, चितरङ्ग नेपालीको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 29 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, पुतली बाजेका उपनामले परिचित कोलिन स्मिथको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 18 गते। भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 28 तारिकमा। चीनका पूर्व प्रधानमन्त्री ली च्याङको निधन कहिले भयो? उत्तर रहेको छ सन् 2023 अक्टोबर 27 तारिकमा। अर्को प्रश्न, बङ्गलादेशमा पानी मुनि निर्मित सुरुङ्ग मार्ग कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ सन् 2023 अक्टोबर 28 तारिकमा। मालदिप्सको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? उत्तर रहेको छ मोहम्मद मुइजु सन् 2023 सेप्टेम्बरमा भन्नुभएको छ। अर्को प्रश्न रहेको छ, सरकारले आइतबार बिदा दिने व्यवस्था खारेज गर्ने निर्णय कहिले गर्यो? उत्तर रहेको छ 2079 जेठ 23 गते। विक्रम सम्वत 2079 असार 1 देखि लागू हुने गरी निर्णय गरिएको थियो। हप्तामा 2 दिन बिदा दिने निर्णय भएको थियो, तर विक्रम सम्वत 2079 वैशाख 13 गते भएको थियो भने जेठ 1 देखि लागू भएको थियो, जुन चाहिँ जेठ 23 गतेमा के त त्यो बिदा चाहिँ खारिज भइसकेको छ। अर्को प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? उत्तर रहेको छ जुन 5 तारिक। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? उत्तर रहेको छ 25, घाटामा रहेका संस्थान 17। अर्को प्रश्न, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ हरेक वर्ष चाहिँ मे 29 तारिकमा। सन् 2023 को नारा के थियो? Where diversity meet diplomacy. साथीहरू, भिडियो मन परे हौसला स्वरूप लाइक अवश्य नै गर्नुहुने अपेक्षा राखिएको छ। अर्को प्रश्न रहेको छ, असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? उत्तर रहेको छ सन् 2024 जनवरी 19 देखि 20 तारिक, कहाँ त? युगान्डा। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुभएको थियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभा निर्वाचन 2080 कहिले भयो त? उत्तर रहेको छ विक्रम सम्वत 2080 माघ 11 गते 19 सिटको लागि निर्वाचन भएको थियो। मतदार भने प्रदेश प्रतिनिधिको चाहिँ 53वटा र स्थानीय प्रतिनिधिको 19वटा। अर्को प्रश्न रहेको छ, अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा कहिले गरियो? उत्तर रहेको छ सन् 2024 जनवरी 22 तारिक नगरा शैलीमा निर्माण भएको छ। सो मन्दिर सरयू नदीको किनारामा अवस्थित रहेको छ सो राम मन्दिर र भारतको उत्तर प्रदेशमा पर्ने जो नेपालको चाहिँ उत्तरी सिमाना हो, उत्तर प्रदेश चाहिँ जुन भारतको रहेको छ त्यो उत्तरमै पर्छ। हाम्रोदेखि दक्षिण छिमेकी राष्ट्रको एउटा प्रदेश हो उत्तर प्रदेश। त्यही उत्तर प्रदेशमा के त अयोध्या रहेको छ, जहाँ राम मन्दिरको प्राण प्रतिष्ठा गरियो। साथीहरू, भिडियो मन परे एउटा जय श्रीरामको नाराले अवश्य भिडियो लाइक गर्नुहोला। अर्को प्रश्न रहेको छ, रुसी राष्ट्रपति व्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरियो? उत्तर रहेको छ सन् 2023 मार्च 17 तारिक। अर्को प्रश्न, नेपालमै पहिलो पटक गणित पार्कको स्थापना कहाँ गरिएको छ? उत्तर रहेको छ बुढा नीलकण्ठ स्थित इम्पेरियल वर्ल्ड स्कुलमा। अर्को प्रश्न, चीनद्वारा कृत्रिम सूर्यको सफल परीक्षण कहिले गरिएको हो? उत्तर रहेको छ सन् 2022 जनवरी 1मा, जसको नाम छ G2। अर्को प्रश्न, नेपालको राष्ट्रपतिमा रामचन्द्र पौडेल कहिले निर्वाचित हुनुभयो? उत्तर रहेको छ विक्रम सम्वत 2079 फागुन 25 गते। अर्को प्रश्न रहेको छ, नेपालको उपराष्ट्रपतिमा रामसाहेब प्रसाद यादव कहिले निर्वाचित हुनुभयो? उत्तर रहेको छ विक्रम सम्वत 2079 चैत 3 गते। अर्को प्रश्न रहेको छ साथीहरूको लागि, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हिमालय शमशेर जबराको निधन कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2079 माघ 22 गते। कहाँ त? नर्भिक अस्पतालमा। कति वर्षमा? 95 वर्षको उमेरमा उहाँको निधन भएको थियो। भने अर्को प्रश्न रहेको छ हाम्रा प्यारा साथीहरूको लागि, पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफको निधन कहिले भयो? निधन भने सन् 2023 फेब्रुअरी 5मा। कहाँ त? दुबईमा। र उहाँको मृत्यु कति वर्षमा भयो त? 79 वर्षको उमेरमा भएको थियो। सन् 2001 देखि 2008 सम्म पाकिस्तानको राष्ट्रपति भएका थिए उनी। अर्को प्रश्न रहेको छ, तोरी उत्पादनमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ पहिलो। पहिलो हुनुमा के त हाम्रो गर्व छ। अर्को प्रश्न रहेको छ, टर्कीमा शक्तिशाली भूकम्प कहिले भयो? सन् 2023 फेब्रुअरी 6 तारिकमा। कति गएको थियो त? 7.8 म्याग्निच्युडको के त भूकम्प गएको थियो। कहाँ त? टर्कीमा, जुन एकदमै शक्तिशाली भूकम्प थियो। अर्को प्रश्न, भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023बाट सम्मानित वाणिज्य ब्याङ्क कुन हो? उत्तर रहेको छ ग्लोबल IME bank limited. अर्को प्रश्न, पेमेन्ट्स एक्सिलेन्स अवार्ड 2023 प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? उत्तर रहेको छ NIC Asia bank. अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? उत्तर रहेको छ 4 प्रकारको। कुन कुन त? वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय। अर्को प्रश्न रहेको छ, विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? उत्तर रहेको छ मरियण गाउँपालिका, जुन सिन्धुली जिल्लामा पर्छ। अर्को प्रश्न रहेको छ, पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? उत्तर रहेको छ JN1। अर्को प्रश्न, युएनए महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको छ? उत्तर रहेको छ सन् 2023। अर्को प्रश्न भयो, युएनएले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरिएको अवधि कुन हो? उत्तर रहेको छ सन् 2016देखि 2025 सम्मलाई। अर्को प्रश्न, नेपालले वैदेशिक रोजगारीका लागि खुल्ला गरेको अन्तिम राष्ट्र कुन हो? उत्तर रहेको छ 111औँ सर्बिया। अनि 110औँ कुन थियो त? उज्बेकिस्तान थियो। संस्थागत रूपमा चाहिँ 111औँ देश खुल्ला र व्यक्तिगत रूपमा चाहिँ 178औँ देश खुल्ला भएको छ। अर्को प्रश्न रहेको छ, नेपाली सेटेलाइट नेपाली भ्याट स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? उत्तर रहेको छ 841 दिन। अर्को प्रश्न रहेको छ साथीहरूको लागि, नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? उत्तर रहेको छ 18 जनालाई। 18औँ को हुन् त? जय पृथ्वीबहादुर सिंह हुन्। कहिले त? 2079 असार 6 गते उहाँलाई विभूति गरिएको छ। अनि 17 को थियो त? भक्ति थापा, जुन सन् 2078 विक्रम सम्वत 2078 असार 14 गते चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये धेरै मतदाता भएको निर्वाचन क्षेत्र कुन हो? उत्तर रहेको छ रामेछाप। कति मतदाता? कुल मतदाता भने 1,80,106 जना। दोस्रो कुन छ? अर्घाखाँची, 1,64,768 मत थियो भने सबैभन्दा कम मतदाता रहेको निर्वाचन क्षेत्र भने मनाङ हो, जहाँ कुल मतदाता 6779 रहेको छ। यहाँ एउटा महत्त्वपूर्ण जानकारी छ, टिपोट गर्नुहोला। निर्वाचन क्षेत्र काम गर्ने काम चाहिँ निर्वाचन आयोगको होइन। निर्वाचन क्षेत्र निर्धारण आयोगले चाहिँ 20 वर्षमा एकपटक निर्वाचन क्षेत्र चाहिँ निर्धारणका लागि सिफारिस गर्छ। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। अर्को प्रश्न आएको छ, युएनओ महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण सन् 2023 अक्टोबर 29 नोभेम्बर सरी 29 अक्टोबरदेखि नोभेम्बर 1 सम्म चाहिँ उहाँले भ्रमण गर्नुभएको थियो, जुन नेपाली डेटमा हुन्छ भन्दाखेरि विक्रम सम्वत 2080 कार्तिक 12 गतेदेखि 15 गतेसम्म। नेपाल कहिले आयो उनी त? नेपालमा चाहिँ एन्टोनियो गुटेरेस चाहिँ 2080 कार्तिक 12 गते आए। 13 गते चाहिँ सगरमाथा क्षेत्रको भ्रमण गरे र 13 गते चाहिँ के त पोखरा भ्रमण गरे अनि 14 गते चाहिँ अन्नपूर्ण आधार शिविरको भ्रमण गरे र 14 गते नै के त बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गरे भने 14 गते नै के त सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरे र 15 गते भने स्वदेश फिर्ता भए। त्यसै गरी अर्को प्रश्न, हात्ती सुन्दरी प्रतियोगिता 2080मा प्रथम को भयो त? सेल्फी कली र दोस्रोमा रिमझिमी कली। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालका कति जात जाति अल्पसङ्ख्यकको सूचीमा सूचीकृत भएका छन्? उत्तर रहेको छ 115 जात जाति। मन्त्री परिषदको 2080 पुस 5 गतेको निर्णय अनुसार 0.5% भन्दा कम जनसङ्ख्या रहेका जात जातिलाई अल्पसङ्ख्यक तोक्ने निर्णय गरेको हो। यसअघि 98 जात जाति अल्पसङ्ख्यकको रूपमा रहेका थिए। अर्को प्रश्न रहेको छ, क्रिकेटलाई ओलम्पिकमा समावेश गर्ने निर्णय कहिले गरियो? उत्तर रहेको छ सन् 2023 अक्टोबर 16 तारिकमा। क्रिकेट सहित baseball, softball, flag football, lacrosse र लुक्वास गरी 5 खेल समावेश गरिएका छन्। अर्को प्रश्न रहेको छ, सन् 2023 डिसेम्बरमा सम्पन्न ACC U19 Asia कपको उपाधि कसले जित्यो? उत्तर रहेको छ बङ्गलादेश। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, विश्व ब्याङ्कको सदस्य हुनका लागि कुन ब्याङ्कको सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको छ? उत्तर रहेको छ IMF। अर्को प्रश्न, भारतले रु 2000 को नोट हटाउने निर्णय कहिले गर्यो? उत्तर रहेको छ सन् 2023 मे 19 तारिकमा। अर्को महत्त्वपूर्ण प्रश्न, लाउरेस वर्ल्ड स्पोर्ट्स च्याम्पियनसिप अवार्ड 2023 जित्ने फुटबल खेलाडी को हुन्? उत्तर रहेको छ लियोनल मेसी। अर्को प्रश्न रहेको छ, दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 27 गते। अनि अर्को प्रश्न रहेको छ, हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 30 गते, 71औं जिल्ला थियो त्यो। अर्को प्रश्न रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले MDMS कहिलेदेखि पुनः कार्यान्वयनमा ल्याएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 जेठ 1 गतेदेखि। अर्को महत्त्वपूर्ण प्रश्न, बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्य अभिषेक कहिले भएको हो? उत्तर रहेको छ सन् 2023 मे 6 तारिकमा भएको हो। हाम्रा प्यारा साथीभाइहरूको लागि अर्को प्रश्न रहेको छ, ब्याङ्क अफ the year 2023 को अवार्ड प्राप्त गर्ने ब्याङ्क कुन हो? उत्तर रहेको छ प्रभु ब्याङ्क। अर्को प्रश्न रहेको छ, मुलुककै पहिलो फ्लाइओभर कहाँ निर्माण हुने भएको छ? उत्तर रहेको छ ग्वारको, जुन ललितपुर जिल्लामा पर्छ। अर्को प्रश्न रहेको छ, इन्टरपोलको मोटो के रहेको छ? उत्तर रहेको छ connecting police for a safer world. यसको प्रधान कार्यालय कहाँ रहेको छ? फ्रान्सको लियानामा। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 तारिकमा भएको हो भने नेपाल 100औं सदस्य हो। अर्को रहेको छ हाम्रो फेरि पुरस्कार सम्बन्धी, जुन 2080मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू रहेका छन्, जस्तै कि मदन पुरस्कार 2079 कसले पायो? विवेक ओझाले। के वापत? ऐठन लेखन वापत। जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखियाले पाउनुभएको छ भने राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी प्राप्त गर्नुभएको छ। राम्रोसँग रिपिट गर्दा तपाईँहरू तयारी गर्दै गर्नुहोस्, याद गर्दै गर्नुहोस्, टिप्पणी गर्दै गर्नुहोला। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 सीताराम कोइराला पाउनुभएको छ भने आदिकवि भानुभक्त पुरस्कार 2080 चाहिँ घनश्याम कण्डेलले प्राप्त गर्नुभएको छ। नारायण गोपाल स्मृति पुरस्कार 2080 स्वर किन्नरी तारादेवी र मयाङ्ग सेवी गणेश रसिकले प्राप्त गर्नुभएको छ भने राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 चाहिँ डाक्टर रेणु राज भण्डारी र मधेस मानव अधिकार गृहले प्राप्त गरेको छ। युएन ह्युमन राइट्स प्राइज 2023 कसले पायो त? मानव सेवा आश्रमले। Visa payment excellence award 2023 global IME bank limited. Payment excellence award 2023 चाहिँ एनआइसी एसिया पाएको छ भने bank of the year Prabhu bank रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ महत्त्वपूर्ण, नेपाल सरकारले पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 2 गते। अर्को प्रश्न रहेको छ, जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 17 गते। अर्को प्रश्न रहेको छ, नेपालमा टिकटक प्रतिबन्ध गर्ने निर्णय कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। प्रतिबन्ध कहिलेदेखि भयो त? विक्रम सम्वत 2080 कार्तिक 29 गतेबाट। अर्को प्रश्न रहेको छ, सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य उल्लेख गर्ने निर्णय कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। अर्को प्रश्न रहेको छ, मुस्ताङको कोर्ला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। अर्को प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? उत्तर रहेको छ डाक्टर नवराज केसी। के बापत उनको कृति रहेको थियो शून्यको मूल कृति बापत उहाँले त्यो पुरस्कार प्राप्त गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, युएनले कुन दिनलाई महामारी तयारी दिन इपिडेमिक प्रिपेयर्ड डे का रूपमा मनाउने निर्णय गर्यो? उत्तर रहेको छ दिसम्बर 27लाई। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोटो के तय गरेको छ? उत्तर रहेको छ फास्टर, हायर, स्ट्रन्जर, टुगेदर। अर्को प्रश्न रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? उत्तर रहेको छ आरएलपी अर्थात् राइट लाइभलीहुड प्राइज। अर्को प्रश्न रहेको छ, विश्व एन्टिमाइक्रोबियल सचेतना समाप्त सप्ताह कहिले मनाइन्छ? उत्तर रहेको छ साथीहरूको लागि नोभेम्बर 18 तारिकदेखि 24 तारिकसम्मलाई मानिन्छ। भने अर्को प्रश्न रहेको छ, कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? उत्तर रहेको छ सन् 2045सम्म। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, जङ्गली बाँदलेलाई कृषि हानिकारक जनावरको रूपमा घोषणा कहिले गर्यो? उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 7 गते। अर्को प्रश्न रहेको छ, Time athlete of the year 2023 को भएका छन्? उत्तर रहेको छ लियोनल मेस्सी। अर्को प्रश्न रहेको छ, सन् 2023मा विश्वको सबैभन्दा महँगो सहर कुन हो? उत्तर रहेको छ ज्युरिच र सिङ्गापुर। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहिले र कहाँ भयो? उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 13 गते, कहाँ त? लमजुङको दोर्दीमा। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, दक्षिण एसियामा समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो देश कुन हो? उत्तर रहेको छ नेपाल। कहिले त? विक्रम सम्वत 2080 असार 12 गते। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार 2023 प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? उत्तर रहेको छ सविता उत्प्रेती। साथीहरू, उहाँको हौसला एउटा भिडियो लाइक अवश्य गर्नुहोला, उहाँको मान सम्मानको लागि राम्रो मिठो कमेन्ट अवश्य नै गर्नुहुने हामीले अपेक्षा राखेका छौँ। अर्को प्रश्न रहेको छ, बागमती प्रदेशले कुन कुन भाषालाई सरकारी कामकाजका भाषाको मान्यता दिएको छ? उत्तर रहेको छ तामाङ र नेपाल भाषा। नेपाली भाषाको अतिरिक्त भनेपछि नेपाली भाषा बाहेक चाहिँ तामाङ र नेपाल भाषा युज गर्न मिल्छ।
अर्को प्रश्न रहेको छ, इजरायल हमास युद्ध विरामको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? उत्तर रहेको छ अमेरिका। कहिले त? सन् 2023 डिसेम्बर 8 तारिकमा। अर्को एकदम महत्त्वपूर्ण प्रश्न, 17औं हात्ती तथा पर्यटन महोत्सव कहिले गरिएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2080 पुस 10 गतेदेखि 14 गतेसम्म। कहाँ त? चितवनमा। कोरोनाका कारण 4 वर्षपछि यो भएको छ महोत्सव। अर्को प्रश्न रहेको छ, 8औं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव कहिले र कहाँ सम्पन्न भएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 21 गतेदेखि लिएर 25 गतेसम्म। कहाँ त? पोखरामा। अर्को प्रश्न, सिकल सेल एनिमिया नेपालको कुन जाति समुदायमा देखिने गरेको छ? उत्तर रहेको छ थारू। स्वस्थ राता रक्तकोषको कमी हुने रोग हो यो। अर्को प्रश्न, काठमाडौँको बबरमहल स्थित जेब्रा क्रसमा पोलिकन क्रसिङ लाइट सिस्टम कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 11 गतेबाट के त सञ्चालनमा आएको छ। अर्को प्रश्न रहेको छ, मदन पुरस्कार 2079 कसलाई प्रदान गरियो? उत्तर रहेको छ विवेक ओझालाई। के बापत? ऐठनलाई, ऐठन बापत पाउनु भएको छ। उहाँको कृति जुन छ ऐठन, त्यस बापत चाहिँ उनीहरूले मदन पुरस्कार 2079 प्राप्त गर्नुभएको छ विवेक ओझा। अर्को प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2080 कसलाई प्रदान गरियो? उत्तर रहेको छ डाक्टर नवराज केसी। के बापत? उनको कृति शून्यको मूल्य बापत। बानिरा प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? उत्तर रहेको छ बैरागी काइला। अर्को प्रश्न रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? उत्तर रहेको छ बैरागी काइलालाई। अर्को प्रश्न रहेको छ, नारायण गोपाल स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? उत्तर रहेको छ स्वर किन्नरी तारादेवी र ब्याङ्गिङ सेव्य गणेश रसिकलाई। अर्को प्रश्न रहेको छ, गणित क्षेत्रको नोबेल पुरस्कारका रूपमा चिनिने एबल प्राइज 2023 कसलाई प्रदान गरियो? उत्तर रहेको छ लुइस क्याफ्रेलीलाई, जुन अमेरिकाको हुनुहुन्छ। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। अहिलेसम्म तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब अवश्य गरेर बेल आइकन थिच्नुहोला। अर्को प्रश्न रहेको छ, युएनको सुरक्षा परिषदमा 5 नयाँ सदस्य राष्ट्र निर्वाचित कहिले भएको छ? उत्तर रहेको छ सन् 2023 जनवरी 1 देखि सन् 2024 डिसेम्बर 31 सम्म। को को भयो निर्वाचित त? Mozambique, Japan, Malta, Switzerland, Ecuador. सम्झिने तरिका भने मोजामा सुई, यो फर्मुला हामीले युज गर्न सकिन्छ। अर्को प्रश्न रहेको छ, युएनको सुरक्षा परिषदमा 5 नयाँ सदस्य राष्ट्र निर्वाचित कहिले भएन? सन् 2024 जनवरी 1 देखि सन् 2025 डिसेम्बर 31 तारिकसम्म निर्वाचित को भयो त? अल्जेरिया, सियारा लियोन, दक्षिण कोरिया, गुयाना, स्लोभेनिया। सम्झिने तरिका अथवा फर्मुला 80को गु स्लोभो। अर्को महत्त्वपूर्ण प्रश्न, सार्कको नयाँ महासचिवमा को चयन हुनुभएको छ? उत्तर आएको छ गुलाम सरवार। कहाँको हुन् त? बङ्गलादेशको। अर्को प्रश्न आएको छ, विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता कहाँ आयोजना गरियो? उत्तर आएको छ लो मन्थाङ, जुन मुस्ताङमा भएको छ। कहिले त? 2079 भाद्र 11 गते। अर्को प्रश्न आएको छ, संरक्षण क्षेत्रको प्रतिष्ठित Heatley Fund for Nature WFN award 2022बाट सम्मानित हुने नेपाली को हुनुहुन्छ? उत्तर रहेको छ सोनाम टासी लामा। अर्को प्रश्न रहेको छ, मानव विकास सूचकाङ्कको प्रतिपादक को हुन्? उत्तर रहेको छ महबुब उल हक। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, वर्ल्ड राइजिङ स्टार 2023 को विजेता हुने नेपाली बाल कलाकार को हुनुहुन्छ? उत्तर रहेको छ प्रसुन जङ्ग पोखरेल र जर्जियामा भएको थियो। अर्को प्रश्न रहेको छ, टिपोट अवश्य गर्नुहोला, 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ? उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 23 तारिकदेखि लिएर अक्टोबर 8 तारिकसम्म। कहाँ त? हाङचुङ, चीनमा। अर्को प्रश्न रहेको छ, शक्तिशाली पासपोर्टको सूचीमा सन् 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 98औँ स्थानमा रहेको छ।
अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाउने गरिन्छ? उत्तर रहेको छ हरेक वर्ष जेठ 9 गते। अर्को प्रश्न रहेको छ, भारतको 15औं राष्ट्रपतिमा निर्वाचित हुने महिला नेत्री को हुनुहुन्छ? उत्तर रहेको छ द्रौपदी मुर्मू। प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2022 जुलाई 21 तारिकमा शपथ कहिले त जुलाई 25 तारिकमा चाहिँ उनी भारतको 15औं को त द्रौपदी मुर्मू चाहिँ भारतको 15औं राष्ट्रपति निर्वाचित हुनुभएको छ। अर्को महत्त्वपूर्ण जानकारी रहेको छ, 13औं एक दिवसीय विश्वकप क्रिकेट 2023 आयोजक को थियो? भारत। सञ्चालन कहिले भएको थियो? सन् 2023 अक्टोबर 5 तारिकदेखि लिएर नोभेम्बर 19 तारिकसम्म। विजेता को भएको थियो? अस्ट्रेलिया, 6 विकेटले छैटौँ पटक। उपविजेता भारत। कति राष्ट्र सहभागी थिए? 10 राष्ट्र। खेल कतिवटा भयो? 48वटा। फाइनल खेलको man of the year match को जित्यो? ट्रेभिस हेडले। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी को थिएन? विराट कोहली, 765 रन हानेका थिए भने उद्घाटन र फाइनल खेल भएको स्थान कहाँ थियो? नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा। सेमिफाइनल पुग्ने टिम कुन थियो? अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र दक्षिण अफ्रिका रहेको थियो भने फाइनल खेल खेलाउने अम्पायर को थियो? रिचर्ड केटलबोरो र रिचर्ड इङ्ग्लिसवर्थ। आगामी 14औं संस्करण कहिले भयो? 2027मा दक्षिण अफ्रिका, जिम्बाब्वे र नाम्बियामा हुने भएको छ। अर्को प्रश्न रहेको छ, सन् 2023 सेप्टेम्बरमा नासाका वैज्ञानिकहरूले पत्ता लगाएको ग्रह कुन हो? उत्तर रहेको छ K2-18b। G2 भनेको के हो? उत्तर रहेको छ चीनले बनाएको कृत्रिम सूर्यलाई G2 भनिन्छ भने नेपाल चीन बीचको सबैभन्दा पुरानो तातो पानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2080 भदौ 15 गतेदेखि। अर्को प्रश्न, चीनले नयाँ नक्सा कहिले जारी गरेको हो? उत्तर रहेको छ सन् 2023 अगस्त 21 तारिकमा। भने अर्को प्रश्न, भारतद्वारा चन्द्रयान 3 को सफल अवतरण कहिले भयो? प्रक्षेपण भने सन् 2023 जुलाई 14 तारिकमा भने उसको अवतरण कहिले भयो त? सन् 2023 अगस्त 23 तारिकमा भने चन्द्रमा प्रवेश गर्ने राष्ट्रहरू कुन कुन हुन् त? पहिलो रुस, त्यसपछि अमेरिका, त्यसपछि चीन र भारत, त्यसपछि अहिले जापान भएको छ भने यो सँगै भारत चन्द्रमाको दक्षिण ध्रुवमा पुग्ने पहिलो र चन्द्रमामा पुग्ने चौथो देश बनेको छ। अर्को महत्त्वपूर्ण प्रश्न टिपोट अवश्य गर्नुहोला। नेपालले द्विपक्षीय हवाई सम्झौता गरेका मुलुकहरूको सङ्ख्या कति पुगेको छ? उत्तर रहेको छ 41। 41 राष्ट्र कुन हो? रुवान्डा। कहिले त? सन् 2023 डिसेम्बर 5 मा सम्झौता भएको छ। अर्को प्रश्न रहेको छ, पहिलो पटक मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा चितरञ्जन नेपालीको निधन कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 29 गते। अर्को प्रश्न रहेको छ, पुतली बाजे उपनामले परिचित कोलिन स्मिथको निधन कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 18 गते। मरणार्थ नेपाली नागरिकता प्राप्त गरेका थिए उनी चाहिँ। अर्को प्रश्न रहेको छ, विश्वव्यापी भोकमरी सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 69औं। अर्को प्रश्न रहेको छ, विश्व शान्ति सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? 79औं। अर्को प्रश्न रहेको छ, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सुरु कहिलेबाट गरियो भने उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 30 गतेबाट कुल आचार्य र बद्री केसीलाई प्रदान गरी सुरु गरिएको हो। कुन त? गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने नियम लागू भइसकेको छ र प्रदान पनि अहिले भइरहेको छ। साथीहरू, भिडियो मन परे हौसला स्वरूप एउटा लाइक अवश्य गर्नुहुने अपेक्षा राखिएको छ। अब रहेको छ 2080मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरू जस्तै मानश्री पुरस्कार 2080 महावीर पुनले प्राप्त गर्नुभएको छ भने वसुन्धरा श्री पुरस्कार 2080 चाहिँ डाक्टर सन्दुक रोहितले पाउनुभएको छ। पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राई, उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी शून्यको मूल्य बापत, भैरव पुरस्कार 2080 मनु पौडेल, भैरव बाड्याङ पुरस्कार 2080 अभि सुवेदी, भैरव प्रतिभा पुरस्कार 2080 बद्री प्रसाद दाहाल, पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी मनु आपत पाउनुभएको थियो भने पद्मश्री साधना पुरस्कार 2080 दुर्गा बरालले पाउनु भएको छ। पद्मश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेश राज शर्मा, बानिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला तिल विक्रम नेमाङ बापत पाउनुभएको छ भने राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइलाले पाउनुभएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण जानकारी रहेको छ प्रश्न नम्बर 37मा G7 को 49औं सम्मेलन 2023 जुन सन् 2023 मे 19 तारिकदेखि लिएर 21 तारिकसम्म भएको छ। कहाँ भयो त? जापानमा। G7 को 50औं सम्मेलन इटालीमा हुने व्यवस्था गरिएको छ। G7 का सदस्य राष्ट्रहरू कुन कुन हुन् त? अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, जापान र इटाली हुन्। यसको फर्मुला चाहिँ ABCF जजाई हुन्छ। G7 समूहमा विश्वको जनसङ्ख्याको 10% तथा अर्थतन्त्रमा 30% हिस्सा रहेको छ। ब्रिक्सको 15औं सम्मेलन 2023 को बारेमा केही महत्त्वपूर्ण जानकारी। सन् 2023 अगस्त 22 तारिकदेखि लिएर 24 तारिकसम्म दक्षिण अफ्रिकामा सो सम्मेलन भएको थियो। नयाँ 6 सदस्य राष्ट्र Argentina, Iran, Egypt, Ethiopia, Saudi Arab र युए थिए भने ब्रिक्सको 16औं सम्मेलन रसियामा हुने निर्णय गरेको छ भने विश्व जनसङ्ख्याको 40% जनसङ्ख्या ओगटेको छ। अर्को रहेको छ G20 को 18औं सम्मेलन 2023। सन् 2023 सेप्टेम्बर 9 देखि 10 तारिकसम्म सो सम्मेलन भएको थियो। कहाँ भएको थियो त? भारतमा। अफ्रिकन युनियनलाई नयाँ स्थायी सदस्यको मान्यता दिएको छ। G20 को 19औं सम्मेलन ब्राजिलमा हुने निर्णय भएको छ। साथीहरू, भिडियो मन परे हौसला स्वरूप एउटा लाइक अवश्य गर्नुहोला। तपाईँ केही जिज्ञासा, सल्लाह, सुझाव रहेको छ भने तपाईँ यस भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। हामीले तपाईँको सुझाव सल्लाहलाई सधैँ कदर गर्नेछ। केही जिज्ञासा सुझाव छ भने तपाईँ राख्न सक्नुहुन्छ निर्धक्क भएर। अर्को प्रश्न आएको छ, कोप 28 कहाँ आयोजना गरिएको थियो? उत्तर रहेको छ कोप 28 चाहिँ दुबईमा आयोजना भएको थियो। कहिले त? सन् 2023 नोभेम्बर 30 तारिकदेखि लिएर डिसेम्बर 12 तारिकसम्म। अहिलेसम्मकै ठुलो कोप सम्मेलन जुन 80,000 प्रतिनिधि सहभागी थिए। नेपालले बढ्दो तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने प्रतिबद्धता जनाएको छ भने कोप 27 इजिप्टमा भएको थियो र कोप 29 चाहिँ अजरबैजानमा हुने निर्णय गरिएको छ। कोप 28 सम्मेलन चाहिँ आयोजक राष्ट्र दुबई थियो भने कोप 27 को इजिप्टको शार्म एल शेख र कोप 26 चाहिँ स्कटल्यान्डको ग्लासगोमा भएको थियो र कोप पहिलो चाहिँ जर्मनीको बर्लिनमा, कोप 2 चाहिँ स्विजरल्यान्डको जेनेभामा र कोप 3 चाहिँ जापानका क्योटोमा भएको थियो। अर्को महत्त्वपूर्ण प्रश्न, नेपाल राष्ट्र ब्याङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित सिक्का कहिले जारी गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 7 गते। अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरले कहिलेदेखि सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 27 गते। अर्को प्रश्न रहेको छ, सन् 2030 सम्ममा विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिएको छ? उत्तर रहेको छ 2 डिग्री सेल्सियस। अर्को प्रश्न रहेको छ, हरित गृह ग्यासको विश्वव्यापी उत्सर्जनमा नेपालको हिस्सा कति रहेको छ? उत्तर रहेको छ 0.027%। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, एसिया कप क्रिकेट 2023 को महत्त्वपूर्ण जानकारी। यो चाहिँ सन् 2023 अगस्त 30 तारिकदेखि लिएर सेप्टेम्बर 17 तारिकसम्म भएको थियो। आयोजक राष्ट्र भने पाकिस्तान र श्रीलङ्का संयुक्त रूपमा रहेका थिए भने सो क्रिकेटको विजेता भारत भएको छ भने उपविजेता चाहिँ श्रीलङ्का भएको थियो। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? उत्तर रहेको छ माछा पालन। अर्को प्रश्न रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2018 देखि लागू भएको छ र हरेक वर्ष 10-10 वर्षमा सो कृषि गणना हुने गरेको छ। अर्को प्रश्न रहेको छ, महत्त्वपूर्ण पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? उत्तर रहेको छ डग स्टार, जुन साइरस पनि भनिन्छ। अर्को प्रश्न, कैलालीमा निर्माण गरिएको वायुयान सङ्ग्रहालय एयरक्राफ्ट म्युजियम कहाँ सारिएको छ? उत्तर रहेको छ नेपालगञ्जमा। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? उत्तर रहेको छ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुबुको साकु चाहिँ यस्तो फर्मुला छ यसको। साथीहरू, तपाईँ को को जानुभएको छ लुम्बिनी अथवा कुशीनगर? कमेन्ट अवश्य नै गर्नुहोला। अर्को प्रश्न रहेको छ, राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेका छन्? उत्तर रहेको छ गोदावरी ललितपुरमा। अब रहेको छ प्यारा साथीहरूको लागि भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 नतिजा सार्वजनिक कहिले भयो त? 2024 जनवरी 30मा, अर्थात् विक्रम सम्वत 2080 माघ 16 गतेको त भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 को नतिजा प्रकाशित भएको छ। नेपाल चाहिँ 108औं र सन् 2022मा 110औं स्थानमा रहेको थियो भने नेपालले अहिले 35 अङ्क प्राप्त गरेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क, जुन 90 अङ्क प्राप्त गरेको र छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक भने सोमालिया रहेको छ, जुन 11 अङ्क प्राप्त गरेको छ। त्यसैगरी छिमेकी मुलुकहरूमा चाहिँ भारत 93औंमा परेको छ भने चीन चाहिँ 76औं स्थानमा परेको छ भ्रष्टाचारमा। थप जानकारी यस सम्बन्धी सार्वजनिक गर्ने निकाय कुन छ? ट्रान्सपेरेन्सी इन्टरनेसनल गरेको छ भने प्रधान कार्यालय यसको कहाँ रहेको छ? जर्मनीको बर्लिनमा। सार्वजनिक गर्न सुरु चाहिँ सन् 1995बाट गरेको छ भने नेपाललाई समावेश सन् 2004बाट गरेको छ। कसले त? ट्रान्सपेरेन्सी इन्टरनेसनलले। साथीहरू, भिडियो मन परे लाइक अवश्य नै गर्नुहुने अपेक्षा राखिएको छ। 2080मा प्रदान गरिएका विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारहरू जस्तै Time Person of the Year 2023 Taylor स्विफ्टले पाएका छन् भने Time Athlete of the Year 2023 Lionel मेस्सीले, Time CEO of the Year 2023 चाहिँ साम अल्टम्यानले प्राप्त गरेका छन् भने ओस्कर अवार्ड 2023 चाहिँ एभ्रिथिङ एभ्रिवेयर अल एट वन्सले प्राप्त गरेको छ भने मिस युनिभर्स 2023 चाहिँ सेनिस प्लेसियोस, जुन नेपालको जेन दीपिका ग्यारेट भने मिस अर्थ 2023 को प्राइज कसले पाउनु भएको छ? द्रिता जिरी, नेपालबाट रेना मजगैया। त्यसै गरी मिस इन्टरनेसनल 2023 चाहिँ एन्ड्रिया रुबियो, जुन नेपालको प्रसिद्धि शाह हुनुहुन्छ। त्यसै गरी मिस वर्ल्ड 2023 पुरस्कार पाउने क्यारोलिना बिलास्का, नेपालको चाहिँ श्री इच्छा प्रधान चाहिँ सहभागी हुनुभएको थियो। भिडियो मन परे लाइक अवश्य गर्ने, केही जिज्ञासा सुझाव सल्लाह छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण जानकारी रहेको छ समसामयिक सम्बन्धी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो व्यावसायिक उडान कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 भाद्र 23 गतेबाट। अर्को प्रश्न रहेको छ संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 भदौ 26 गते। अर्को प्रश्न रहेको छ वाग्नर लडाकु समूहका प्रमुख प्रिगोजिनको निधन कहिले भएको हो? उत्तर रहेको छ सन् 2023 अगस्त 23 तारिकमा। अर्को प्रश्न, दुईभन्दा बढी सन्तान जन्माउनेलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने स्थानीय तह कुन हो? उत्तर रहेको छ रिबुदीकोट गाउँपालिका। अर्को प्रश्न रहेको छ बीबीसीको प्रभावकारी 100 महिला 2023मा पर्न सफल महिला को हुनुहुन्छ? उत्तर रहेको छ रुक्सना कपाली। अर्को प्रश्न रहेको छ नेपालले बिप्पा र दोहोरो करमुक्ति सम्झौता गरेका मुलुक कुन कुन हुन्? उत्तर रहेको छ भारत र मरिसस। बिप्पामा चाहिँ 6 देशसँग र दोहोरो करमुक्तिमा 11 देशसँग के त सम्झौता गरेको छ नेपालले। त्यसै गरी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 चाहिँ डाक्टर घनश्याम ग्वालीले प्राप्त गर्नुभएको छ। The international Booker prize 2023 Georgy Gospodinov चाहिँ उपन्यास उनको टाइम सेल्टर बापत प्राप्त गर्नुभएको छ भने बुकर प्राइज 2023 चाहिँ पल लिन्च प्रोफिट सङ बापत प्राप्त गर्नुभएको छ। नेल्सन मण्डेला पुरस्कार 2023 क्यारोल सेबलले प्राप्त गर्नुभएको छ भने WHOले प्रदान गरेको स्वास्थ्य पुरस्कार 2023 चाहिँ निक साइमन्स इन्स्टिट्युटले प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 सबिता उप्रेतीले प्राप्त गर्नुभएको छ भने एबल प्राइज 2023 लुइस क्याफ्रोली जुन अमेरिका हुनुहुन्छ उहाँले प्राप्त गर्नुभएको छ भने ब्लू प्लानेट अवार्ड 2023 चाहिँ रिचार्ड थम्पसन र देवराती गुहा सापीले प्राप्त गर्नुभएको छ भने साथीहरू स्कट होम वाटर प्राइज 2023 चाहिँ एन्ड्रिया रिनाल्डोले प्राप्त गर्नुभएको छ। साथीहरू हामी यति मेहनत गरेर तपाईँको लागि भिडियो बनाउने गर्छौँ, तपाईँ पनि राम्रोसँग भिडियो अन्तसम्म हेर्दै गर्नुहोस् अनि सबै प्रश्न उत्तर रिपोर्ट गर्दै गर्नुहोस्। तपाईँहरूलाई हरेक किसिमको लोकसेवाको इक्जाममा काम लाग्ने ज्ञान सामग्री रहेका छन्। त्यसै गरी सातौँ राष्ट्रिय कृषि गणना 2078 का नतिजा सार्वजनिक कहिले भयो त? सञ्चालन चाहिँ विक्रम सम्वत
2079 वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म भएको थियो भने सो राष्ट्रिय कृषि गणनाको नारा के थियो भन्दाखेरि कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। नतिजा कहिले सार्वजनिक भयो भन्दाखेरि विक्रम सम्वत 2080 भदौ 21 गते। महत्त्वपूर्ण तथ्याङ्क रहेको छ। कृषि पेसामा संलग्न परिवार 41,30,000 अर्थात् 62%। त्यसैगरी आफ्नै कृषि उपजबाट खान पुग्ने कृषक परिवार 45%। कृषि योग्य जमिन भने 22,18,000 हेक्टर जुन 55.1% रहेको छ भने सिँचाइ सुविधा पुगेको जग्गा चाहिँ 12,09,000 हेक्टर जुन 54.5% रहेको छ भने बाह्रै महिना सिँचाइ सुविधा पुग्ने जमिन चाहिँ 8,79,000 अर्थात् 39.6% रहेको छ भने कृषि कार्यको लागि ऋण लिएका कृषक परिवार भने 11.7% रहेको छ। कृषि बिमा गर्ने कृषक परिवार भने 4.4% रहेको छ। साथीहरू, भिडियो मन परेर हौसला स्वरूप लाइक अवश्य नै गर्नुहुने अपेक्षा राखिएको छ। अर्को एकदम महत्त्वपूर्ण जानकारी, फिफाद्वारा श्रीलङ्कामाथि प्रतिबन्ध कहिले गरियो? उत्तर रहेको छ सन् 2023 जनवरी 22 तारिकमा। अर्को प्रश्न, प्रतिनिधि सभाको सभामुखमा देवराज घिमिरे कहिले निर्वाचित हुनुभयो? उत्तर रहेको छ विक्रम सम्वत 2079 माघ 5 गते 167 मत प्राप्त गर्नुभएको थियो। नेपालको नौवौँ सभामुख हुनुहुन्छ। नेपालको पहिलो सभामुख को थियो त? कृष्ण प्रसाद भट्टराई। नेपालको उपसभामुख को हो त? महेन्द्र नारायण निधि। र नेपालको पहिलो महिला सभामुख भने ओन्सरी घरती मगर भने नेपालको पहिलो उपसभामुख चाहिँ लीला श्रेष्ठ सुब्बा भने पहिलो महिला प्रदेश सभामुख चाहिँ नन्दा गुरुङ कर्णाली प्रदेशको हुनुहुन्छ।
अर्को प्रश्न रहेको छ, सरकारले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 30 गते कुल आचार्य र बद्री केसीलाई भएको छ भने दिएर के त गैर आवासीय नेपाली नागरिकता प्रदान गरेर सुरुवात भएको छ। त्यसैगरी सन् 2023 को बालोन डी ओर अवार्ड जित्ने फुटबलर को हुनुहुन्छ? उत्तर रहेको छ लियोन मेस्सी। आठौँ पटक उहाँले प्राप्त गर्नुभएको छ सो पुरस्कार। विश्व ब्याङ्कले आर्थिक वर्ष 2080-81 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? उत्तर रहेको छ 3.9%। अर्को प्रश्न रहेको छ, एडिबीले आर्थिक वर्ष 2080-81 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? उत्तर रहेको छ 4.3%। अर्को प्रश्न रहेको छ, नेपालले युरोपेली देश रोमानियासँग श्रम सम्झौता कहिले गरेको हो? उत्तर रहेको छ सन् 2023 अक्टोबर 6 तारिकमा। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, हङकङले करिब 18 वर्षपछि नेपालीका लागि भिसा कहिले खुलाएको हो? उत्तर रहेको छ सन् 2023 अक्टोबर 25 तारिकमा। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहुने अपेक्षा हामीले राखेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अपरेसन म्यान हन्ट भन्नाले के बुझिन्छ? उत्तर रहेको छ नक्कली डाक्टर पत्ता लगाउन नेपाली प्रहरीद्वारा सञ्चालित अभियान। अर्को प्रश्न रहेको छ, महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को विजेता राष्ट्र कुन हो? उत्तर रहेको छ स्पेन भने उपविजेता चाहिँ इङ्ल्यान्ड। अर्को प्रश्न रहेको छ, काठमाडौँको कमलादी स्थित स्काई वाक टावर सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2080 असार 15 गतेदेखि। अर्को प्रश्न रहेको छ, सन् 2023 मा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ? उत्तर रहेको छ 10,15,876। नेपाल पर्यटन बोर्डका अनुसार धेरै पटक आउने देश भने भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलियाबाट आएका छन् पर्यटकहरू भने। अर्को प्रश्न रहेको छ, नेपाल सुपर लिग NSL 2080 को उपाधि जित्ने टिम कुन हो? उत्तर रहेको छ ललितपुर सिटी FC। प्रश्न नम्बर 104, महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र कुन हो? उत्तर रहेको छ अस्ट्रेलिया। आयोजक को थियो त? दक्षिण अफ्रिका। प्रश्न नम्बर 105, क्रोएसियाले औपचारिक रूपमा युरो मुद्रा कहिलेदेखि प्रयोगमा ल्याएको हो? उत्तर रहेको छ सन् 2023 जनवरी 1 तारिकमा। प्रश्न नम्बर 106, सन् 2023 मा ICC U19 विश्वकप प्रतियोगिता क्रिकेट कहाँ हुने भएको छ? उत्तर रहेको छ साउथ अफ्रिकामा। प्रश्न नम्बर 107, अन्तर्राष्ट्रिय उडान गर्ने नेपालको पहिलो महिला पाइलट को हुन्? उत्तर रहेको छ भावना पन्त। 2079 फागुन 19 गतेमा उनी नेपालको पहिलो महिला पाइलट हुनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 108, इरानलाई राष्ट्रिय सङ्घीय महिला आयोगबाट कहिले हटाइयो? उत्तर रहेको छ सन् 2022 दिसम्बर 14 तारिकमा के त इरानलाई राष्ट्र सङ्घीय महिला आयोगबाट हटाइएको छ। एकदम महत्त्वपूर्ण जानकारी 19औं एसियाली खेलकुद प्रतियोगिता 2023 को बारेमा। यो प्रतियोगिता चाहिँ सन् 2023 सेप्टेम्बर 23 तारिकदेखि अक्टोबर 8 तारिकसम्म चलेको थियो। आयोजना कहाँ भएको थियो भन्दाखेरि हङचोङ चीनमा। सहभागी कति थिए? 45 राष्ट्र। 41 राष्ट्रले पदक जितेका, स्वर्ण पदक जित्ने भने 27 देश, 4 राष्ट्रले पदक जित्न नसकेका जुन मालदिप्स, भुटान, यमन र पूर्वी टिमोर रहेका छन् भने नेपालबाट 29 खेलको लागि 253 जना खेलाडी सहभागी भएका थिए। सो प्रतियोगितामा नेपालले जितेको पदक भने 1 रजत एरिएका गुरुङ करातेले जित्नुभएको थियो भने 1 काँस्य चाहिँ महिला कबड्डी टोलीले प्राप्त गरेको थियो। जम्मा खेल समावेश भने 40 खेलका 483 इभेन्ट रहेका थिए। पदक तालिका तपाईँहरू हेर्न सक्नुहुन्छ, जस्तै कि चीन स्वर्ण पदक 200, रजत 111, काँस्य 71 भने जम्मा पदक 382 प्राप्त गरेको थियो भने जापान चाहिँ स्वर्णमा 51, रजतमा 66, काँस्यमा 69, जम्मा 186। त्यसै गरी दक्षिण कोरिया स्वर्णमा 42, रजतमा 59, काँस्यमा 89 गरेर जम्मा पदक 190 भने भारत भने स्वर्ण पदक 28, रजत 38, काँस्य 41, जम्मा पदक 107। त्यसै गरी नेपालले चाहिँ स्वर्ण पदक 0, रजत 1, काँस्य 1 गरी जम्मा पदक 2 हासिल गरेको थियो सो प्रतियोगितामा। कुन प्रतियोगितामा त 19औं एसियाली खेलकुद प्रतियोगिता 2023मा। अर्को प्रश्न, the international Booker prize 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ जर्जी गोस्पोडिनोभ। कुन केबाट त उपन्यास टाइम सेल्टर बापत प्राप्त गर्नुभएको थियो भने अर्को प्रश्न आएको छ बुकर प्राइज 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? पल लिन्च प्रोफेट सङ बापत प्राप्त गर्नुभएको थियो भने अर्को प्रश्न आएको छ नेल्सन मण्डेला पुरस्कार 2023 कसलाई प्रदान गरियो? उत्तर आएको छ क्यारोल सेबेललाई। अर्को प्रश्न, WHO ले प्रदान गरेको स्वास्थ्य पुरस्कार 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? उत्तर रहेको छ निक साइन्स इन्स्टिट्युट। अर्को प्रश्न आएको छ अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? उत्तर रहेको छ सबिता उत्प्रेती। हाम्रा प्यारा लोकसेवा प्रेमीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे हाम्रो मोटिभेसनको लागि एउटा लाइक अवश्य गर्नुहोला र तपाईँहरूको मनमा केही सुझाव सल्लाह रहेको छ भने हाम्रो च्यानलको लागि तपाईँ कमेन्ट गर्न हुन सक्नुहुनेछ अथवा तपाईँलाई कुन अन्य टपिकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरूले त्यस टपिकको नाम यस भिडियोको डिस्क्रिप्सनमा पनि राख्न हामी सक्छौँ। तपाईँको कमेन्ट यदि आयो भने thanks a lot.